मन्त्रीज्यू, यहाँ सरकारको प्रवक्ता समेत रहनुभएको कारणले म एउटा ऱ्यान्डम प्रश्न पनि सोध्न चाहन्छु।
हजुर
53 सदस्यीय मन्त्रीमण्डल छ र एउटा चाहिँ नि सामाजिक बाध्यता त नभनौँ, एउटा सदाचारका रूपमा प्रत्येक मन्त्रीले मन्त्री नियुक्त भइसकेपछि आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ भन्ने एउटा नियमै बनेको छ।
हजुर हजुर हजुर।
यो सरकारमा सहभागी कतिजनाले अहिलेसम्म बुझाएको छैनन् भन्नुहोस् त, त्यसको जानकारी छ?
मलाई के लाग्छ भने अब हामी पनि हिजो व्यवस्थापक सदस्य हुँदा बुझाएको छौँ र मन्त्री भएपछि यति समयभित्र गर्ने बुझाउने भनेर चाहिँ पहिला भनिएको रहेछ। त्यसपछि फेरि बिचमा यो चरणबद्ध रूपमा सङ्ख्या थपिँदै गएको अवस्था भयो र यसले चाहिँ अब केही समय थप गरेको छ र समय थप गरेको अवधिभित्र सबले बुझाउनै पर्छ। जसले बुझाउनु भयो बुझाउनु, नबुझाले नै बुझाउनै पर्छ। नबुझाउँदाखेरि पेनाल्टी तिर्ने पनि अवस्था आउँछ। हिजो मान्य सभासदज्यूहरूले पेनाल्टी तिरेको हो, मन्त्रीज्यूहरूले यो गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो जुन अब अहिले डेडलाइन दिएको छ त्योभन्दा क्रस हुँदैन जस्तो लाग्छ मलाई। यो समय हामीले नै बुझाएनौँ भने, मन्त्रीहरूले नै यो काम गरेन भने अरूले के सिक्छन्? त्यस कारणले यो समयभित्र यो थपिएको छ अहिले समय, त्योभित्र हुन्छ भन्ने लाग्छ मलाई।
यो चाहिँ नि एउटा कस्टमरी एउटा देखावा मात्रै हो कि यसमा चाहिँ नि एउटा मन्त्रीले आफ्नो पदमा पुगिसकेपछि आफ्नो श्री सम्पत्ति सार्वजनिक गर्नु चाहिँ एउटा सदाचारको कुरा पनि हो, ट्रान्सपेरेन्सीको कुरा पनि हो।
यो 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 नैतिक जिम्मेवारी पनि हो यहाँले भन्नुभएको जस्तो।
तर त्यो विवरणहरू हेर्दाखेरि बेला बेलामा जनता चुकचुकाएको पनि देखिन्छ, बिचरा यिनका त केही रहेनछन्। एक थरी जनता मरि मरि हाँसेको पनि देखिन्छ, यस्तो पनि हुन्छ, यिनका भन्दा त मेरै धेरै रहेछ भन्ने जनता पनि छ।
हजुर हजुर।
एक थरी जनता चाहिँ नि ए यसको त पुरानै धेरै रहेछ, यस्ता पनि मान्छे रहेछन्, डिक्लेयर गर्ने मान्छे पनि। सो यो चाहिँ सदाचार मात्रै हो कि यसले जनता र सरकार बीच वा राजनीति र जनता बीच कस्तो सम्बन्धको विकास गर्नलाई यसले सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा मलाई के लाग्छ भने नि, हामी सबै मन्त्री जो बन्छौँ सबै एउटै पृष्ठभूमिमा हामी आएका हुँदैनौँ। आर्थिक रूपले भन्ने हो भने मभन्दा धेरै राम्रो पोजिसनका साथीहरू पनि हुनुहुन्छ, मभन्दा अलिक कमजोर पनि हुनुहुन्छ, म सरहका पनि हुनुहुन्छ। हामी एउटा जो जो आर्थिक पृष्ठभूमिमा हामी आएका छौँ, सांसद नहुँदाको बेलामा, अब सांसद भएपछिको बेलामा, मन्त्री भएपछिको बेलामा सबैको एउटै हुन्छ भन्ने चाहिँ छैन। तर कसै कसैले यदि जनताले हाँस्ने अथवा घटैबरा भन्ने स्थिति जसको अब हिजोका दिनमा थिएन, नभएको कुरा छैन भनेर लेख्नु होला, जसको केही थियो उहाँले पनि आफ्नो भएको कुरा लेख्नु होला। अब हाँस्ने विषयमा कुरा गर्दाखेरि कसै कसैले चाहिँ त्यो जुन तथ्य हो यो तथ्य चाहिँ होइन कि भएर कसैले अड्कल गर्ने कुरा पनि स्वाभाविक कुरा हो। तर म यो विषयमा के निवेदन गर्न चाहन्छु भने हामी सबैजना एउटै आर्थिक पृष्ठभूमिबाट, राजनीतिक पृष्ठभूमिबाट नआएका र उमेरको हिसाबले पनि एउटै अब ऊ नभएको, एउटा चाहिँ लेभल नभएको र आम्दानीको स्रोतको हिसाबले एउटै नभएको हुनाले यसमा भिन्नता त भइहाल्छ। तर त्यो भिन्नता भएको कुरा प्रमाणित हुन चाहिँ जरुरी छ। त्यो प्रमाणित हुने र नहुने कुरामा जनताले पनि आफ्नो मूल्याङ्कन गरे होलान्। कमसेकम छिमेकीले मेरो हैसियत के भन्ने कुरा मसँग नजिक रहेको मान्छेलाई थाहा होला नि। मेरा चाहिँ छिमेकी होलान्, मेरा सहयात्री होलान्, मसँग चाहिँ हिजो उठबससँगै गरेर आएका होलान्, मेरो आर्थिक हैसियत राम्रो जान्ने आएका होलान्। तर त्यो जानेका मान्छेले हेर्दाखेरि असहज हुने गरेर मैले पेस गरेँ भने त्यहाँ हाँस्ने कुरा नै आउला, होइन?
होइन, अब यो नाम let's not drop नेम्स, तर जेनेरिकली हेर्ने हो भने सम्पत्ति विवरण पेश गर्दाखेरि साधारण एउटा जनजीवन जीविका गरिरहेको आम नेपालीको जत्तिकै मात्रै विवरण पेश गर्ने व्यक्ति ऐन मौकामा ऐजन पदमा पुगिसकेपछि उहाँहरूले दिनुभएका स्टेटमेन्टहरूमा चाहिँ एउटै मेयरलाई जिताउनका लागि पनि कुनै कुनै ठाउँमा 5 करोड रुपियाँ खर्च हुन्छ।
हजुर हजुर।
यो करोड भन्ने जुन शब्द छ नेपालमा, यो यसको महत्त्व घटेको हो कि यो राजनीतिक रूपमा यसले कुनै महत्त्वै राख्न छोडेको हो कि?
मलाई के लाग्छ भने म सरकारको प्रवक्ता पनि भएको नाताले, सञ्चार मन्त्री भएको नाताले मैले के भन्न नआउने के नआउने एउटा पक्ष होला। तर म स्पष्ट कुरा के राख्न चाहन्छु, यथार्थ कुरा भने चुनाव अहिले दिन प्रतिदिन महँगो भएकै छ, यसलाई कसैले नकार्न सक्दैन। त्यसैले निर्वाचन आयोगले तोकिदिने दर पनि पहिलाभन्दा बढाएर गरेको अवस्था छ। अब सायद भाउ अब हिजोको पोस्टरको भाउ, अहिलेको पोस्टर भाउ, हिजोको गाडीको भाडा, अहिलेको गाडीको भाडा, अब लगायतका चाहिँ यसको प्रचार सामग्रीको पनि भाउ बढेकै छ। अब त्यति हुँदा हुँदै पनि अलिकता चाहिँ असहज परिस्थिति जन्मिएको छ वास्तवमा। अब हामीले भने जस्तो यति नै ठ्याक्क गरेको होला नहोला त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ अब फेरि यसमा खर्चको कस्तो विवरण हुन्छ भने अब म उम्मेदवार भएँ भने मैले व्यक्तिगत कति खर्च गरेँ भन्ने कि अब साथीभाइले आफ्नो ढङ्गले गरेर खर्चको हिसाब जोड्ने। म उम्मेदवार भएँ भने मेरो समर्थकहरूले आफ्नै तरिकाले ब्यानर लेख्ने, आफ्नै तरिकाले चाहिँ पम्पलेट लाने, आफ्नै तरिकाले प्रचार छर्ने, हल्लाखल्ला गरेर हिँड्ने, यो एउटा परिस्थिति पनि छ, नभए होइन। र कतिपय ठाउँमा चाहिँ अब उम्मेदवारले बढी नियन्त्रण गरेर हिँडेको पनि होला। त्यसैले यो खर्च जसरी भनिएको छ त्यो घेराभित्र आउने, त्यो मापदण्डभित्र आउने कोसिस त गर्नै पर्छ। तर कोसिस गर्दा गर्दै पनि निर्वाचनमा चुनाव लड्ने भन्दा यसलाई सघाउने मान्छेहरू पनि अलिकता चाहिँ बढी जोसिएर लाग्ने अवस्थामा आफूले पनि खर्च गरेर चाहिँ हिँड्ने परिस्थिति पनि बन्दो रहेछ। त्यो कुराले चाहिँ निर्वाचनमा खर्च बढी भएको चाहिँ देखिन्छ।